नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज म हजुरहरूको लागि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भने अत्यन्तै धनको वर्षाद हुनेछ, लक्ष्मी माताको कृपा हजुरको घरमा सदैव रहनेछ, धनले सदैव हजुरको पिछा गरिरहनेछ। बस यी केही उपायहरू हजुरले गर्नुपर्नेछ। के के उपायहरू म भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि भिडियो धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा, साथीहरूमा मेरो हृदयदेखि नै राधे राधेको अभिवादन। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। साथीहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, आनन्द हुनुहुन्छ होला भन्ने यही नै सदैव भगवानसँग प्रार्थना गरिरहन्छु र आशा पनि गरिरहन्छु। हजुरहरू हाम्रो यो च्यानलमा रहेर हामीलाई हेरिरहनु भएको छ। यदि हजुरहरूले भिडियो हेरेर यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्टमा राधे राधे लेख्न पनि नभुल्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। साथीहरू, आज म यिनै विषयवस्तुलाई केही यी 5-6 उपायहरू छन् जो हजुरले गर्नुहोला र हजुरको घरमा सदैव धनको वर्षा हुनेछ, लक्ष्मी माताको कृपा सदैव रहिरहनेछ। के के उपायहरू हुन् म हजुरहरूलाई बताउनेछु। हामीसँग पैसा त कुनै बेला हुन्छ, कुनै बेला हुँदैन, र पनि जति पैसा छ त्यो पैसा भएको पैसा हामीले रात्रिको समयमा गन्नु हुँदैन। साथीहरू, रात्रिको बेलामा पैसा गनेर सुत्नुभयो भने लक्ष्मी माता रुष्ट हुन्छन्, रिसाउँदछिन्। त्यसैले गर्दा रातिको समयमा पैसा नगन्नुहोला। जति गन्नु छ दिनमै गन्नु, दिउँसो सूर्य उदय हुनुभन्दा पहिले नै गनिसक्नु पर्नेछ, जसले गर्दा लक्ष्मी माताको कृपा पनि रहिरहनेछ। त्यसै गरी अर्को छ, हजुरहरूले खर्च भएको बिल धेरै पर्समा राख्नु हुँदैन। पैसाभन्दा धेरै खर्च भएको बिल पर्समा राख्नु भएको छ भने त्यो हजुरको लागि नराम्रो पक्ष हो साथीहरू। त्यसैले गर्दा खर्च भएको बिल धेरै पनि पर्समा राख्नु हुँदैन। कुनै एउटा बाकसमा, क्लियर ब्यागमा राखेर अथवा कतै पनि हजुरले त्यसलाई सुरक्षित स्थानमा राख्न सक्नुहुन्छ। बिलहरू पर्समा धेरै बिलहरू राख्नु हुँदैन। त्यसैले अनि त्यसै गरी अर्को छ, हामी बजार त प्रायः जसो गइरहेका नै हुन्छौँ। बजारबाट फर्किँदा केही न केही सामान हजुरले किनेर अवश्य ल्याउनु होला र ल्याएको सामान भगवानलाई चढाउनु होला। आफ्नो घरमा मन्दिर हुन्छ, पूजा कोठा हुन्छ, त्यो पूजा कोठामा लगेर भगवानलाई देखाउनु होला कि प्रभु मैले हजुरको लागि यति ल्याएको छु भनेर। खाली हात नफर्किने र केही न केही सामान लिएर आउने, त्यो सामान भगवानलाई अर्पण गर्ने। त्यसो गर्नुभयो भने भगवानको कृपा हजुर समक्ष सदैव रहिरहन्छ साथीहरू। यो उपाय पनि अवश्य गर्नुहोला। त्यसै गरी हजुरहरू कतै हिँड्दै गर्दाखेरि कुनै बाटोमा कतै हजुरलाई सिक्का, पैसा अथवा सिक्का भेटियो भने अत्यन्तै शुभ हुन्छ। खर्च गरी नहाल्नुहोला सिक्का चाहिँ। खर्च गरिहाल्नुभयो भने त्यसले राम्रो फल दिँदैन। त्यसलाई राख्नुहोला जम्मा गरेर, पहिले त भगवानलाई स्पर्श गराएर आफ्नो पर्समा राख्नु हजुरको लागि त्यो शुभ फलदायक हुन्छ। त्यसैले गर्दाखेरि अगाडिको दिनमा ध्यान पुर्याउनु होला साथीहरू यी कुराहरू। त्यसै गरी हामी हिँड्दै जाँदा, कतै जाँदाखेरि जति पनि दिन दुखी भेट्दछौँ, गरिबहरू भेट्दछौँ, तिनीहरूको केही मात्रामा सेवा गर्नुहोला। जति सकिन्छ आफ्नो तन मन धनद्वारा जति सकिन्छ तिनीहरूको सेवा गर्नुहोला, जसले हजुरको लागि शुभ फलदायक हुनेछ। भगवानको कृपा, भगवानको आशीर्वाद हजुरमा रहिरहनेछ। त्यसै गरी हजुरहरूले आफ्नो पर्समा एउटा लक्ष्मी यन्त्र हुन्छ, त्यो लक्ष्मी यन्त्रलाई पनि पर्समा राख्नुहोला साथीहरू। जुन लक्ष्मी यन्त्र पर्समा राख्नाले भगवानको कृपा हजुर समक्ष सदैव रहिरहनेछ, लक्ष्मी माताको कृपा। अनि सम्भव हुन्छ घरमा दिनहुँ रूपमा हजुरले श्री सूक्तको पाठ गर्नुहोला। यदि श्री सूक्त हजुरहरूलाई पाठ गर्न आउँदैन भने युट्युबमा सर्च गर्नु, श्री सूक्त रिडिङ अथवा पढ्नको लागि भनेर सर्च गर्नु, हजुरले त्यहाँ भेट्नुहुन्छ। र 2-4 दिन हजुरले त्यसैलाई फलो गर्नुभयो भने पढ्न आइहाल्छ। र हजुरले कम्तीमा पनि 21 दिन दिनको एक एकचोटि पाठ गर्नुभयो भने श्री सूक्तलाई अगाडि राखेर अथवा सरी लक्ष्मी यन्त्रलाई अगाडि राखेर पाठ गर्नुभयो भने हजुरको घरमा धनको वर्षा अथाह रूपमा हुनेछ। साथीहरू, गरिब दुखीको भगवानको सेवा गर्दै गर्नु, त्यसले पनि हजुरलाई धेरै लाभ दिन्छ। यिनै जानकारी त धेरै छन् सन्देशमूलकहरू, र आजको लागि यिनै यावत विषयहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुर सम्पूर्णलाई हृदयदेखि नै साधुवादको अर्पण। कमेन्टमा भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागेमा एक लाइक अवश्य पनि दिनुहोला। अझै पनि हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दिप ढुङ्गाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्, भगवानको आशीर्वाद सदैव रहिरहोस्। दिन दुखीको सेवा गर्दै गर्नुहोला, आफ्नो दिनलाई शुभ बनाउनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, बम बम भोले।